बाट होइन त, हेभेन छ नि हौ ठाउँ त, हिमाल देखिने उतापट्टि। आम्मा।
यो चाहिँ हामीले अस्ट्रेलियाबाट मगाएको सिधै।
Hello guys, what is up, welcome back to Achhami vlog. अनि आज फेरि अर्को नेक्स्ट स्याटरडे मनाङमा हामी तिन भाइ लाग्दैछौँ। के अरे यसो वरिपरिको गाउँहरू घुम्दै गुम्बाहरूतिर जाँदै, गुम्बामा यसो त्यहाँ आनीहरूलाई हेल्थ चेकअप गर्दै टक्क। उहाँ हाम्रो सर हुनुहुन्छ, यता यहाँ स्थानीय सर हुनुहुन्छ, उहाँको अगुवाईमा हामी जाँदैछौँ। हाम्रो लागि गाइडर सर हो उहाँ चाहिँ। अब त्यही भएर टक्क अब आज के के हुन्छ होइन, चट्ट कैद गरेर राख्ने हो। अनि अब कहिले टाइम मिल्छ त अहिले फेरि टक्क अपलोड गरेर राख्ने हो। हेरिदिनु होला, माया गरिदिनु होला। हेऱ्यौँ है त आज दिनभरि के हुन्छ। हिमाल त्यता छ, अब यो चट्ट यतातिर गए। अनि हामी आएको उहाँ तलबाट, दामी छ, गाह्रो छ, सासबाट होइन त गाह्रो छ, तर हामी हिँडिरहेछौँ। गुम्बा आएपछि एकैचोटि गुम्बामा चाहिँ टाइम ल्याप्स हान्नु पर्ला, अनि टक्कसँगले काम कुरो गर्नुपर्छ। जस दामी भइरहेछ, खतरा रिफ्रेसमेन्ट हुन्छ। ब्याकग्राउन्डमा के देखिरहनु भएको छ थाहा होला नि।
रिचार्ज हुन्छ कि रिचार्ज, माइन्ड रिचार्ज हुन्छ।
रिचार्ज। तपाईँलाई एउटा क्वेसन सोधौँ, यो नाचे चाहिँ कसले बनाएको?
सोध्नु न।
नाचेमा गुम्बा चाहिँ
नाचेमा होइन सर, तामराङ।
तामराङमा
तामराङमा पहिला थोचेकै, अब थोचेकै मान्छेहरूले बनाएको भनौँ न, थोचेकोहरूले थोचेकै हो कि। पहिला चाहिँ माथि थियो गाउँ, अहिले पछि विस्थापित तल भएर अनि सबै तल बस्न थालेको।
चिरी चिरी गरेको
अहिले हेर्नु न गुम्बा पुरानो गुम्बा हो।
के छ त्यहाँको विशेषता, मान्यता मान्छेहरूको
अब मागेको कुराहरू पुरा हुन्छ भने।
पुरा हुने? यो चाहिँ सरहरूको देउराली।
चौतारी सङ्गिनी हुने।
यो कलर चाहिँ हामीले लगाएको सर।
ए ल, हामी पनि देउरालीमा राख्छौँ नि सर, के के लाग्दैन। कतिवटा पत्ता राख्नुपर्छ? एउटा, दुईवटा, तिनवटा। पहिला पहिला थाहा छैन तपाईँहरूलाई होइन, देउराली आएपछि चाहिँ यसरी राखेर हिँड्नु पर्थ्यो, खुट्टाहरू दुख्ने ओर्ने हुँदैन भनेर भन्थ्यो क्या। अब टक्क हामी आइपुग्यौँ, च्याट्ट पारेर। घोडा पनि छ यहीँ। ओहो दामी यार घोडा त, चढ्नु पाए पनि हुन्थ्यो नि, लात्तीले हान्छ नि। ल हामी पनि हुनुहुन्छ त्यहाँ अगाडि। ओहो टोक्दैन क्या यिनीहरूले।
के भयो
अनि बिस्कुट सिस्कुट ल्याइदिएको हुने रहेछ है, केही ल्याइएन।
के भोटे
यो चाहिँ राम्रो छ क्या।
अब अर्को पालि आउँदा बिस्कुटहरू लिएर आउनुपर्छ।
चालु
तपाईँले भनेको हुन्थ्यो नि कुकुरहरूलाई
अब बिर्सिएछ भने सर। चालु
नेक्स्ट टाइम
फोटो यहाँनिर एउटा
घुमायौँ। अब हामीहरूलाई भेट्छौँ अनि चट्टसँगले। ए बुढो रहेछ त है लाली गुराँसको बोट, फुल फुलेर पनि ठाउँमै सुकिसकेछ।
यस्तै हुन्छ होला हामीले पाल्ने नि यार है।
म मेरो घर होइन तराई हो, नत्र भने म यस्तै पाल्थेँ क्या भोटे कुकुर।
यस्तो कलुवा।
यस्तो मन पर्दैन मलाई भोटे कुकुर होइन। हेर्नु न पन्जा हेर्नु न, अनि यस्तोले हान्नु त नि।
अहिले यो त कामै छैन कि, यसलाई त फालिदिनुपर्छ अहिले।
यो चाहिँ हो क्या चुलचुले। आइज आऊ आऊ आऊ, आइज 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 आइज।
मन पर्यो, मन मिले। ठिकै हुन्छ नि।
हेभेन छ नि हौ ठाउँ त, हिमाल देखिने उतापट्टि। आम्मामा
अन्नपूर्ण 3 होला सायद यो।
पक्का छैन त।
ठ्याक्कै उतापट्टिबाट देखिने,
यो त अनसिन ठाउँ हो, यहाँ थाहा पाउँदैन मान्छेले घुम्नु आयो भने नि। भर्खर बनाउनु भएको रहेछ।
ठ्याक्कै चुच्चो यो चाहिँ उतापट्टिबाट देखिन्छ नि।
उता पनि छ नि के अरे तपाईँको।
आम्मा दामी
अब एक महिनामा त यो फुल त बबाल फुल्छ सर।
हाम्रो गुम्बा यो चाहिँ यहीँ चुर्सी
पुरै कोपिला हालिसक्यो।
दामी छ, दामी ठाउँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine.
नानीहरूले हामीलाई चट्टसँगले मकै दिनुभयो, चिया दिनुभयो, अनि हामी चाहिँ खाजा खायौँ। अनि
अब लागिन्छ।
अब हामी हाम्रो गन्तव्यतिर लाग्छौँ।
गोजीमा हाल्नु न, अहिले खानुहुन्छ बाटोमा।
हाल्नु हाल्नु सर गोजीमा
सबै हालिदिउँ झ्याप्प लगाएर,
हजुरले नै हाल्नु।
बाटोको लागि पनि छैन हाम्रो त।
सबै हाल्नु न सबै।
अनि
अनि गोजी छैन।
हामी चाहिँ ओडारतिर लाग्यौँ। अब ओडार छ अरे यहाँ,
गुम्बाको तपाईँले गर्नै भएन त,
गरिसक्यो। भित्र गयो नि गऱ्यो नि सर हामीले बत्ती बाल्दाखेरि। धेरै गर्नुहुन्न क्या, एक्सपोज गर्नुहुन्न यस्तो ठाउँहरू।
फेरि मान्छे भिडभाड हुन्छ फेरि है। मान्छे भिडभाड भयो भने फेरि चिया मजाले चिया खान पाउँदैन नि त।
होइन, सुनसान पिस ठाउँलाई अब त्यो ओभर गर्नुहुन्न क्या, ठिक्क आफूले गरेको कार्य देखाउने हिँडिदिने। यो चाहिँ ढुङ्गाको यो बिग ढुङ्गाको माथि हामी उहाँ परौ छ नि, यो यहाँ बस्या हो क्या खासमा। अनि यो ढुङ्गाको मुनि चाहिँ ओडार छ अरे क्या
लाली गुराँसको
लालीगुराँसको बोटहरू। अब हामी यहाँ लालीगुराँसको सिजनमा दामी लालीगुराँस देखाउन आउँछौँ फेरि एकलट
गुम्बाको यस्तो सर लाली गुराँस छ नि त्यहाँ।
हो, दामी हुने भयो। खाजा खाने कहाँ हो सर हामी?
अझ नाचेमा खाने कि धापानीमा खाने हो सर?
नाचेमा धारा पानी त के खानु हो?
धारपानीमा मोमो सोमो छ कि भनेर।
हो हुन्छ त्यसो भए।
मोमो चाउमिन
थुक्पा खानु मन लागेको छ क्या?
सुप पनि बनाइदिन्छ होला।
सुप धारापानीमा थुक्पा हान्नुपर्छ जस्तो छ। अनि यहाँ चाहिँ गोठहरू बनाएर पहिला मान्छेहरू बस्थ्यो, अब घोडा खच्चडहरू चाहिँ बस्थ्यो अरे क्या यहाँ पहिला।
नाच्ने
अब
भन्ला सजिलो छ, तल घोपेर आउँछ सबै।
अँ
घोप्टेला जस्तै छ नि हौ, सानो यो पुरै एउटा ढुङ्गा छ। अनि
घोडा राख्दो रहेछ पहिला होइन,
घोडाहरू खच्चडहरू बबालै छ नि यार। अब यसकै माथि हामी अघि बसेर आयो क्या,
यो गुल्टे हो भने थोचे सखाप
सिद्धो
पुग्दैन होला थोचेसम्म।
थोचे पुग्छ नि तपाईँको त्यो पानी त पुग्छ नि पुल्चोमा।
पुग्छ।
हाम्रो घरमा त आउँदैन।
ल हामी लाग्यौँ अब सर नाचै लागेको है सर, अब हामी नाचे लाग्यौँ। ल हामी चाहिँ अहिले एसियाकै सबैभन्दा अल्गो ठाउँमा अवस्थित पुल आइपुगेको छौँ। हाम्रो सर पुलको नाम के अरे? सर पुलको नाम के अरे? के छ? ल दामी।
माथि माथि अग्लो आइस हुँदैन।
एसियाको सबैभन्दा अल्गो स्थानमा रहेको पुलमा हामी अहिले आएको छौँ। दामी छ दामी, यताबाट देखिने सिन आम्मा टाढै छ यार सिन चाहिँ।
तल ए
अब्बु यार खत्रै डर मर्दै छ त हौ तल त। अब्बु खत्रै डेन्जर छ त यार। राम राम मोबाइलै झर्छ जस्तो लाग्छ यार। एकछिन एकछिन तपाईँ यतापट्टि बस्नु न, उतापट्टि नबस्नु, उता दोर्जे सर हुनुहुन्छ नि त, यतापट्टि मान्छे छैन नि त।
ल
ल आम्मामा यार सेती नदी हो या, सेती नदी जस्तै छ त हौ। अब्बुई हातैबाट मोबाइल खस्छ जस्तो लाग्ने यार।
यहाँ बन्जी हान्न मिलेको भए बबाल हुन्थ्यो।
है यो त बन्जी बन्जी जस्तो
ठोकिन्छ सर, ठोकिन्छ ठोकिन्छ ठोकिन्छ।
ठोकिने भएर नि पहिला हेर्न आएको हो, ठोकिन्छ भनेर, नत्र त यो त बबाल भयो।
अँ
पुलमा आयौँ अनि पुलमा आएर टक्क यसो फोटोसोटो हानेर अनि अब थोरै खानपिनको व्यवस्था गरेर अनि हामी लाग्छौँ। पुलमा चाहिँ अब लङ टाइम स्पेन्ड मजाले, कोही छैन क्या पुलमा, हामी मात्र छौँ। ल दामी, हामी तिनजना जम्मा जम्मी। ल अब थोरै खानपिन गरेर टिएपी हान्छौँ है त। ब्याट्री पनि सकिन लागेको छ, हेरौँ अब के हुन्छ। ल हामी चाहिँ अब यो पुलबाट बिदाई।
आएर खेल्न आएको भए त मजा आउँथ्यो है।
ल ल अनि हामीले रेड पान्डा जस्तो एउटा के देखिन्छ क्या, दुईवटा फुर्र आएको थियो।
म त कुकुरको बच्चा जस्तो देखिरहेको कि टाढोबाट।
अनि
अँ कुकुरको बच्चा पनि लगाइरहेको।
ल पुल पनि सकियो, अब चाहिँ हामी
कुकुरको बच्चा भए चाहिँ समातेर लैजाउँ सोचिरहेको मैले। कुकुरको भए त्यस्तो चिजहरू पाल्न पनि मजा आउँछ नि है।
लाग्यौँ। अब त आयो नि त गाउँ है नाचे भन्ने।
आयो अब उकालो चढौँ त्यहाँबाट।
यो लालीगुराँसको बुटो हो यो होइन त नि? हो लालीगुराँसको बुटो यो।
हजुर हजुर, लाली गुराँस बनैभरि तिम्रो माया
हेर त यो फुल्ने सिजनमा त बबाल देखिन्छ यहाँ सर। ऊ पुरै लालीगुराँस लालीगुराँस रहेछ।
भ्लग हान्नुपर्छ, दामी दामी मिठो मिठो आउँछ। Wait for just
यो
3 month, 3 to 4 month or 5 month.
month हो, 2 fucking month. ए बिगारिदियो नि ल।
मार्रा हुन्छ मार्रा। मजाले हिमाल हाँसिरहेछ। त्यो हिमालको रिफ्लेक्टले गर्दा हेर्नु न डाँडातिर घाम लागेको हेर्नु हुँदैछ। एक युवक हिमाल हेर्दै। ल नाचेमा चाहिँ अब घोडा अनि घोडाको बच्चा। ओहो कस्तो क्युट यार, हान्छ नि फेरि।
यसको वरिपरि
ल हिमाल पनि छ त्यहाँ टक्क चट्ट। यहाँ घोडाको बच्चा सनमल अरे यो चाहिँ यतातिरको
यही उस जङ्गली होइन,
यो होइन,
जङ्गलको क्या यो सल्लाहको।
लाग्यो
तपाईँको यो चाहिँ अब गोठमा हाल्छ नि, गोठमा ओछ्याउने।
अनि अब चाहिँ हामी नाचे गाउँ ठ्याक्क आइपुग्यौँ। नाचे गाउँको खेती गर्ने ठाउँहरू यो चाहिँ। आज गुड स्याटरडे भयो जे होस्। ल हामी चाहिँ नाचे गाउँ पनि आइसक्यौँ। नाचे गाउँमा अनि यहाँ चाहिँ टक्क कस्तो दामी मिलेको वडा कार्यालय अनि वरिपरिको
घरै छैन त यार। 1 2 3 4 5 6 वटा
के भन्छ त्यसलाई होमस्टेहरू ठक्क क्या। यो यत्तिकै मिलेको जग्गा त छैन है अरू ठाउँमा। यहाँ
खेतीयोग्य हो कि खेतीयोग्य।
खेती योग्य ठाउँ उतातिर पनि थियो मिठो।
यता बाहिर रहेछ नि त घर।
खेती गरिरहेको छ यिनीहरूले, हालिसकेको छ नि बिउ नयाँ है।
हामी चट्टसँगले अब नाचेमा आइपुग्यौँ।
अलिकति
नाचेमा आएर अब सर
यो चाहिँ हामीले अस्ट्रेलियाबाट मगाएको सिधै
ठिक ठिक ठिक।
डोनाको जस्तो दिउँ न।
ल अब हामी नाचे गाउँ पनि टक्क पार गरेर अब निस्किन्छौँ। कस्तो क्या यो मिलाएर राखे जस्तो ढुङ्गा दामी लाग्यो क्या मलाई। सरहरू जानु हुँदैछ, दामी भयो दामी। यस्तो ढुङ्गा फोडेर बनाएको छ यार बाटो, काटेर भनौँ न, ढुङ्गाकै पहाड हो नि त यो। अनि त्यही भएर ल हेर्नु यता हेर्नु, ढुङ्गा काटेर दामी छ। अनि दामी भइरहेछ, नयाँ नयाँ सिनारीहरू हेर्न पाइरहेछ, नयाँ नयाँ ठाउँहरू होइन, मजा आइरहेछ जे होस्। ल अब चाहिँ कोप्चामै आइपुग्यो। यहाँ त यार खर्लप्पै खाएको छ त अनि उसले। यता अलिकति आउनु न तपाईँ,
यो डेन्जर बनाएको यार है।
यता यार
तपाईँको जमानामा होइन मान्छेले बुढोपाकाहरूले फोरेर होइन यस्तो बनाउनु भनेको ल नि सर।
मैले खाएँ सर।
डेन्जर कुरा यो त। यस्तो छ खतरा। एउटा आज घुमेको मध्ये एउटा यो पनि खतरा ठाउँ दामी हो।
खतरा होस्।
यस्तो बाटो फोडेर बनाएको छ।
त्यही भएर त यता झराएर ल्याएको नि, नत्र मैले उताबाट लगाइहाल्थेँ नि सर।
ठिक छ,
बाटो यतिको बबाल हो कि बाटो है।
बाबाल हो नि यार बाबा।
खतरा लाग्यो कि आउँदा दामी लाग्थ्यो।
ल फ्रन्ट भ्यू चाहिँ यस्तो छ क्या अब यो पुरै यो।
अनि झर्दा
अब यता मासतिर पनि यस्तो छ क्या, यहाँ पनि यस्तो छ क्या, सर जाने आनन्दले। यहाँ चाहिँ अब यस्तो ठाउँमा पनि तपाईँको धाराको व्यवस्था छ क्या, टक्कसँगले धाराको व्यवस्था। ग्लासमा अब यहाँबाट चाहिँ चट्टसँगले पुरै गाउँ देखिन्छ क्या यहाँबाट।
ल हेर यस्तो छ बाटो, हेर्नु बाटो हेर्नु यस्तो छ।
गाउँै खोलाको छेउमा छ यार है।
तल हेर्नु।
सर पानी आउँछ चट्ट पानी हान्ने ठक्क क्या, बाँसले टक्क दामी। अब हामी धारा पानी पुग्नु लाग्यौँ। धारा पानी पुगेर टक्क खाजासाजा खान्छौँ अनि चाहिँ टक्क आफ्नो ठाउँमा पुग्छौँ। अनि भ्लग पनि इन्ड हुन्छ है त। मेरो मोबाइलको पावर नभए त सरको मोबाइलबाट बनाइरहेको छु। हामी चाहिँ अब टक्क धारा पानी यो पुल कटेर जान्छौँ। यो तिम्रो संसारमा भविष्यको कल्पना। दामी यत्रो ठुलो ढुङ्गा रहेछ र, पहिलाको लगाएको है, पहिलाको क्या पुल। कुन खोला अरे सर?
माथिबाट रहेछ नि त, ऊ लगिदिएको रहेछ।
ए
पुल लाग्यो, लट्ठा काम लागेन, लट्ठा हाल्यो।
ए दामी छ। ढुङ्गैले क्या सेभ गरेको छ नि त यहाँ त, यो मुनिको ढुङ्गा जाँदैन नि त है सर बाढीले। अनि त्यो पनि खतरा माथि आउँछ नि त।
जाँदैन तर माथि आउँछ नि माथि।
जस ल पहिला बाढीले लगेको, अहिले फेरि इस्टाब्लिस भइसकेको छ। हिँड्नको लागि एकदम राम्रो। जस विकास चाहिँ देखिएको छ है चारैतिर, दामी छ दामी। अब यस्तो बाटो टक्क ऊ त पुल हो क्या अघि हामी बसेको, ठ्याक्क त्यो पुलमा बसेर एसियाकै अल्गो ठाउँमा भएको पुल बसेर अनि ट्याक्क यताबाट यस्तरी यस्तरी गाउँ यताबाट अनि यता आएर यहाँबाट यसरी आएर टक्क यता धाराभुनी जाँदैछौँ अब।
हजुरले भन्नु के
ल यस्तो छ है आँखा चाहिँ। अस्ति आउँदा थियो दुइटै आँखा, अहिले चाहिँ यस्तो भएको छ क्या कचेराले, अब त्यो नपुसेर नि दुइटै कचेराले, दुइटै आँखाको कचेराले टाँसिएको छ क्या दुइटै आँखा। यो अब उपचार गरिहालेन भने पाकेको छ क्या पुरै। अब यो सफा गरेर आँखा खुलाएर मलमहरू अथवा आइड्रप लाउनु पर्ने हुन्छ यसलाई। अब उहाँ के अरे भेटनेरीको डक्टरलाई देखाएर गर्नु होला यो चाहिँ है। कुनै
यता खोल्नु, यता खोल्नु
त्यत्रो बन्द भयो अनि आँखा।
then त देखियो नि,
यो आँखा
सुन्निरहेको क्या अझै त।
यो दिनमा 4 पल्ट लगाइदिनु ल, चार एक एक थोपा, एक थोपा भयो हुन्छ।
ल कुकुर त बोलिदिएको त उतै राख्नु पर्ला यता त
यहीँ राख्दा पनि हुन्छ हुन त, तर
तातो रहेछ, तातो छ।
फेरि पछि डराउँछ है मान्छेहरूसँग आइपुग्छ।
मान्छेहरूसँग फेरि डराउँछ।
आँखा राम्रो
परेलाभित्र छिरिसकेको छ। लगाइदिँदाखेरि मजाले लगाइदिनु ल, फेरि परेन भने दुई थोपै लगाइदिनु। परेला आँखामा चाहिँ नघोचियोस्, यताबाट यसरी गरेर। अब भयो ल भयो ल, चारचोटि लगाइदिनु।
त्यसरी
बेलुका बेलुका हामी आएर फेरि सफा गर्छौँ।
बेलुका आएर सफा गरिदिनु। यसलाई थाहा नि त सन्चो छैन भनेर।
राख्नु।
दिउँसो चाहिँ हजुर लगाइदिनु, बेलुका हामी आएर सफा गरेर लगाइदिन्छौँ है।
ल ल
ए यो छ है, यतै पानी पनि यहाँ फेरि लिएर आइराख्नु। ल भयो ल।
अहिले यहीँ बस्छ, भोलि बिहान लगाइदिनु। अहिले त यहीँ बस्छ।
यता यो पनि खाना खाने बेला भएछ त।
आँखा हेर्नु न, खुला परिसकेको छ अरे, निको हुने हो कि होइन अब यो विचार गर्नुपर्छ।
एक आँखी हुने हो क्या हो।
5-6 दिन हेरौँ। अब हामी जाँदैछौँ रेगुलर दिनमा 4 पल्ट है।
ल ल जाऊ त्यहाँ जाऊ।
जा जा मान्दैन त जान।
ल ल हिँड्नु हिँड्नु,
के गरेँ मेरो बच्चालाई भनेको।
जा जा दुध खुवा गएर। ओइ ओइ छोड तँलाई नजा, उठ जा, छोड। ओइ दाइजू, ओइ।